उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने? अनाडी सडक छाप देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा कसले गर्छ? चुनाव गराए एमाले चुनाव जित्छ ल। अब के गर्ने? कि हामीले यो नभनिदिनु पर्ने? उनीहरूमा कुनै डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि, लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। यी 30-35 वर्षमा हामीले असाधारण विकास गरेका छौँ, साँच्चैको परिवर्तन ल्याएका छौँ। मेरो इमानको सुरुवात देशभक्तिबाट सुरु हुन्छ, जनताको भलो चिताउने, त्यस बाहेक नचिताउने कुराबाट सुरु हुन्छ र मानव जातिप्रति समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा हो भनेका छौँ। अनच्यालेन्जेबल कुरा हो, यो सत्य हो, यही राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई प्राप्त गर्नै पर्छ, त्यो हाम्रो गोल हो। आज यस्तो ठाउँमा हामी पुगेका छौँ कि हतियार खास चलाउने ठाउँको मान्छे एउटा अलिकति सड्कियो भने त्यसले दुनियाँ ध्वस्त हुने स्थिति छ। सुशासनभित्र जसले सक्छ त्यसले कमाउ खाऊ, नसक्नेहरू मर भन्ने सुशासन हुँदैन। योभन्दा दुर्गति देशको हुन्छ? यस्तो मजाक देशसँग गरिन्छ, यस्तो खेलवाड देशको भविष्यसँग गरिन्छ। जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। नेकपा एमाले गरेका कामहरूको सन्दर्भमा डिजिटल नेपाल मैले सुरु गरेको हुँ, डिजिटल नेपाल फ्रेमवर्क मैले सुरु गरेको हुँ, डिजिटल नेपाल फ्रेमवर्क 2.0 मैले डेभलप गरेको हुँ। देशलाई जात जातमा फुटाउने, भूगोल भूगोलमा फुटाउने, भाषा भाषामा फुटाउने, आस्था आस्थामा फुटाउने यस्ता प्रयासहरू हुन सक्छ। हिजो पनि भए, जात जातका नाममा राज्य खडा गर्ने प्रयासहरू भए, पहिचानको राजनीतिका नाममा जनताको मन मस्तिष्कलाई नै विभाजित गरिदिने, मुटु नै चिरा चिरा बनाइदिने त्यस प्रकारका कुराहरू भए। पारस्परमा घृणा द्वन्द्व फैलाउने कामहरू भए। यी कुराहरूबाट हामी जोगाएर ल्याएका छौँ देशलाई र हामी सबैलाई थाहा छ नेकपा एमालेको दृष्टिकोण बहुत स्पष्ट छ, यसमा अडान बहुतै दृढ छ, यसको सङ्घर्ष पनि निरन्तर छ र यो निरन्तर जारी रहनेछ। राष्ट्रिय एकताको पक्षमा यो एकता राष्ट्रको सार्वभौम सत्ताको सबलीकरण, सुशासन र विकासका लागि आवश्यक छ। सुशासनमा तीनटा कुरा मुख्य रूपमा पर्दछ। सुशासन भन्नाले एउटा शान्ति सुरक्षा, जनताले ढुक्कको स्थिति, भयत्रास मुक्त स्थिति, त्यो स्थिति महसुस गर्नु पर्यो जनताले। शान्ति सुरक्षा छ, म सुरक्षित छु, मेरो अधिकार सुरक्षित छ, मेरो जीवधन सबै सुरक्षित छ, महिला, ज्येष्ठ नागरिक, बालबालिका, कमजोर मान्छेहरू, अशक्तहरू सबैले आफूले ढुक्कले बाँच्न सकिन्छ, शान्ति सुव्यवस्था बलियो छ देशमा भन्ने अनुभूति गर्न पाउनु पर्यो। सुशासनको पहिलो कुरा त्यही हो। र पहिलो जैविक प्रवृत्ति यो मानवको मात्रै होइन, हरेक जीवको पहिलो प्रवृत्ति, जैविक प्रवृत्ति भनेको सुरक्षा हो। पहिले हरेक जीवले सुरक्षा खोज्छ अनि मात्रै अरू चिज खोज्छ। त्यसकारण यो पहिलो जैविक प्रवृत्तिमा प्रत्याभूति, यसको ग्यारेन्टी, यसको एसुरेन्स सुशासनको पहिलो कुरा। सुशासनभित्र जसले सक्छ त्यसले कमाउ खाऊ, नसक्नेहरू मर भन्ने सुशासन हुँदैन। त्यसकारण सुशासनभित्र जिम्मेवार सरकार, डेलिभरी भनेको खालि के को सिफारिस, के को सिफारिस पालिकाले गर्ने, त्यो पञ्जीकृत गर्ने, यिनमा चाहिँ नि 200-400 1-2 हजार घुस खासखुस नलिने मात्रै कुरा होइन, योभन्दा बढी। र अर्को कुरा हो विकास। विकासका विभिन्न आयामहरू छन्। सबै आयामको एउटै उद्देश्य के हो भने सकेसम्म बढी, आजको अन्तर्निर्भर दुनियाँ छ, तर सकेसम्म बढी आत्मनिर्भरताको अर्थतन्त्रतर्फको यात्रा। खाद्यान्नमा यस्तो देशमा हामी आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर एक ढङ्गले छौँ पनि। अहिले मान्छेहरू भन्छ नि, एउटा भ्रान्त धारणा छ, पहिले नेपाल धान निर्यातक देश थियो, धान कति फल्थ्यो? अहिलेको भन्दा आधा फल्थ्यो 30 वर्ष अगाडि धान। अहिलेको भन्दा आधा धान फल्दैन थियो, तर पनि हामी निर्यात गर्थ्यौँ, किनभने पहाडतिर त आधा पेट दुईटा कोदाको रोटी खाएर चाहिँ जीविका चलाएर बसेको थियो नि त जनता। अहिले त हुम्लामा पनि लङ ग्रेन पुग्छ, 1 इन्च लामो सिता भएको भात हुम्लामा पाक्छ, बासमती, अर्को के अर्को के, सबै ठाउँमा पुगेको छ नि त। त्यसकारण धानको उत्पादन त 5-7%, 8-9% धानको उत्पादन वृद्धि भइरहेको छ हरेक वर्ष जसो। उत्पादन उत्पादकत्वमा कमी आएको छैन, उत्पादन नगरेको छैन। पहिले इरिगेसन सिस्टमै थिएन, अहिले इरिगेसन सिस्टम थुप्रो विकास गरिरहेको छ। केही केही थिए, चन्द्रनहर जस्तो केही केही। नेपालले नपाउने भए पनि कोशी गण्डकका नहरहरू 11 साल 16 सालपछि यिनीहरूको प्रारम्भ भएको थियो। पानी कति पाउँथ्यो नेपालले त्यो आफ्नो ठाउँमा छ। शारदा नहर हुँदो कति पाउँथ्यो नेपालले पानी? 4 क्युमेक्स शारदा ब्यारेजबाट। अहिले त लिफ्ट सिस्टमबाट समेत पानी पुर्याइरहेको छ। पानी लिन 3 घन्टा धाउनु पर्थ्यो, अहिले घर घरमा धारा पुगेको छ। नेकपा एमाले गरेका कामहरूको सन्दर्भमा डिजिटल नेपाल मैले सुरु गरेको हुँ, डिजिटल नेपाल फ्रेमवर्क मैले सुरु गरेको हुँ, डिजिटल नेपाल फ्रेमवर्क 2.0 मैले डेभलप गरेको हुँ। सेनाभित्र सैन्य परिचालन सम्बन्धी अन्य कुराहरू सम्बन्धी नीति, सैन्य सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति त्यो मेरै समयमा तयार गरिएको, 75मा गरियो र पछिल्लो अवधिमा त्यसलाई डेभलप, अझ अनुभवहरूले डेभलप गरियो। यस्ता विभिन्न नीतिहरू पनि तय गरेर हामी अगाडि बढेका थियौँ। यसरी समाजका सम्पूर्ण क्षेत्रमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने काम गरिएको थियो। यहाँ कुनै कारणले यो म तत्काल चीन गएर आएपछि होइन हप्ता दिन भन्नु, हप्ता दिनै लागेर नि पाँचौँ दिनमा त तोडफोड भइसकेको थियो म चीनबाट फर्केपछि। तर चीन गएकै हुनाले पनि होइन यो, यसमा थुप्रो कुरा जोडिएका छन्। ल्यान्डलकबाट ल्यान्ड लिङ्क्ड बनाएकोमा पनि एउटा पोइन्ट थपियो होला, संविधान नबनाऊ भन्दा भन्दै बनाएकोमा पनि थपियो होला, भने जस्तो बनाऊ भन्दा हामीलाई चाहिए जस्तो बनाउँछौँ भन्ने कुरामा पनि थपियो होला संविधानमा। यस्ता कुराहरू थुप्रै जोडिए होला। ल्यान्ड लिङ्क बनाएको पनि अवश्य जोडियो होला। हाम्रो भूभाग जो पहिले सम्झौताले हामीले पाएको, हामीले उपभोग गरिरहेको भूभाग जो अतिक्रमित थियो त्यसलाई सामेल गरेर नक्सा बनाइयो, संविधानको अङ्ग बनाइयो, त्यसले पनि अलिकति केही गर्यो होला, हुनसक्छ। हामीलाई अरू देश चाहिएको छैन, आफ्नो देश चाहिएको छ। जे छ यहाँ त्यो हाम्रो हो, हामी त्यसको सदुपयोग गर्छौँ।
हामीले हाम्रो देश बनाउँछौँ। हामी अरूकोमा आक्रमण गर्न, अरूको थिचोमिचो गर्न, अरूको भूभाग मिच्न जाँदैनौँ। आफ्नो सानो भूभाग, त्यसमा पनि विश्वको वातावरणप्रति सजग भएर, सचेत भएर हामीले 46% वन क्षेत्र राखेका छौँ। 42% वन क्षेत्र हामीलाई नै, नेपालीलाई सास फेर्न चाहिँदैन। 1,48,000 स्क्वायर वर्ग किलोमिटर भएको देशको 46% वन क्षेत्र यति 3 करोड नेपालीलाई सास फेर्न चाहिँदैन। यो विश्वका लागि हो। हामी त्यो गरिरहेका छौँ। यत्रो प्रतिशत, 70% हिमाली क्षेत्र छ, यो प्रकृतिका लागि छ। र हिमालको महत्त्व हाम्रा लागि मात्रै होइन, विश्वको इकोसिस्टम, जलवायु इकोसिस्टमदेखि लिएर तमाम इकोसिस्टमहरूका लागि माउन्टेन असाधारण महत्त्व राख्दछ। हामीले त्यसै कारण सगरमाथा संवादको कार्यक्रम आयोजना गर्यौँ। अब हामी अत्यन्तै जिम्मेवार छौँ। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी हरेक देशको सार्वभौम सत्ताको सम्मान गरिनुपर्दछ, हरेक देशको स्वतन्त्रता स्वाधीनताको सम्मान गरिनुपर्दछ, हरेक देशको भौगोलिक अखण्डताको सम्मान गरिनुपर्दछ, हरेक देशको उसको राष्ट्रिय गौरव हुन्छ त्यसको सम्मान गरिनुपर्दछ, त्यस देशका जायज न्यायोचित हितहरूको कदर गरिनुपर्दछ। राष्ट्रिय हित भनेर न्यायोचित बाहेकका राष्ट्रिय हित हामी भन्दैनौँ, अन्धराष्ट्रवादका हिसाबले हामी भन्दैनौँ, न्यायोचित राष्ट्रिय हित, न्यायसङ्गत राष्ट्रिय हित भन्छौँ र इन्टरनेसनल अब्लिगेसनसँग जोडिएका राष्ट्रिय हित भन्छौँ हामी। त्यसकारण हाम्रो भनाइ स्पष्ट छ, विश्व शान्ति भन्छौँ हामी। कहीँ पनि आक्रमण, युद्ध, अशान्ति, कसैको स्वार्थका लागि अर्को देशको अपमान, अर्को देशको सार्वभौम सत्तामाथिको थिचोमिचो, अरू देशका नेताहरूमाथिको अपमान ज्यादती, यस्ता कुनै कुरा हुँदैन भन्ने चाहन्छौँ हामी। स्वतन्त्र ढङ्गले विकास गर्न चाहन्छौँ, विकास गर्दै आएका छौँ, विकास गर्छौँ। होला, राणा शासन विकासको व्यवस्थै थिएन। त्यसपछि पञ्चायती तानाशाही निरङ्कुश राजतन्त्र पनि विकासको व्यवस्था थिएन। त्यसै कारण दुनियाँ कहाँ पुग्दाखेरि विकास भएको थिएन। यी 30-35 वर्षमा हामीले असाधारण विकास गरेका छौँ, साँच्चैको परिवर्तन ल्याएका छौँ। अहिले असन्तुष्टि केमा? भ्रष्टाचार कहाँनिर भयो? अघि कार्यपत्र प्रस्तुता कर साहबले भन्नुभयो कि असन्तुष्टि केमा त? विकास त भएको छ। तथ्यहरूले भन्छन् करप्सन घट्दै गएको छ, इन्डेक्स घट्दै गएको छ। राणा शासनमा राज्यले हिसाब किताब गर्दैनथ्यो, कर उठाउँथ्यो, मनमर्जी खर्च गर्थ्यो। त्यसभन्दा पछि आइसकेपछि डेमोक्रेसीमा राज्यका साँच्चै अङ्गहरू निर्माण भए र नेपालका सबभन्दा ठुला राजनीतिज्ञ आदि लोकतान्त्रिक व्यक्तित्व टङ्कप्रसाद आचार्यको समयमा लोकसेवा आयोगदेखि के के संस्थाहरू, अनेक संस्थाहरू, अकाउन्टेबिलिटीका अनेक पक्षहरू उहाँले स्थापित गर्नुभयो, नयाँ संस्थाहरू स्थापित गर्नुभयो र डेमोक्रेसी एज अ सिस्टम मात्रै होइन, त्यसभित्रको अन्तर्य, डेमोक्रेसीको अन्तर्य, डेमोक्रेसीका प्रक्रियाहरू, तिनीहरूलाई पनि एकदमै सिस्टमेटाइज गर्नु।
असाधारण योगदान छ डेमोक्रेटिक इन्स्टिट्युसन र प्र्याक्टिस विकास गर्दै लाने कुरामा टङ्कप्रसाद आचार्यजीको। यता आएर पछिल्लो समयमा हामीले यी कुराहरूलाई बहुतै गम्भीरताका साथ अगाडि बढाएका छौँ। विकासको हिसाबले अघि नै मैले भनिसकेँ, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार जनताप्रति जिम्मेवार भएर, खालि उत्तरदायित्वको प्रश्न होइन, उत्तरदायी एकाउन्टेबल मात्रै होइन, अङ्ग्रेजीमा जिम्मेवार भन्ने साँचो अनुवाद छैन जस्तो लाग्छ मलाई, अङ्ग्रेजीका विद्वान साथीहरूले भन्नुभयो हुन्छ। अकाउन्टेबिलिटी जिम्मेवार हुँदैन, त्यो चाहिँ हिसाब किताब बुझाउनु पर्ने, राख्नुपर्ने कुरासँग सम्बन्धित छ अकाउन्टेबिलिटी। जिम्मेवार अङ्ग्रेजीमा शब्द छैन त्यो। जिम्मेवार कर्तव्यबाट सुरु हुन्छ, जिम्मेवार मनबाट सुरु हुन्छ, मस्तिष्कबाट सुरु हुन्छ जिम्मेवारी। जिम्मेवार स्नेहबाट सुरु हुन्छ, सद्भावबाट, जसको न रेस्पोन्स गरिन्छ न अकाउन्ट राखिन्छ र अकाउन्टेबिलिटी लिइन्छ। जिम्मेवार भनेको त्यसै कारण म भन्छु, मैले चाहिँ अङ्ग्रेजीमा शब्द भेटाएको छैन जिम्मेवार भन्ने। आमा बच्चाप्रति जस्तो जिम्मेवार हुन्छन् त्यो स्नेहले गभर्न गरे हुन्छ। त्यहाँ अकाउन्टेबिलिटी पनि हुँदैन, रेस्पोन्सिबिलिटी पनि हुँदैन। आमाले बच्चा स्याहार्नु, बच्चालाई दुध खुवाउनु, बच्चालाई सफा गर्नु, बच्चालाई हेरचाह गर्नु, त्यो आमाको जिम्मेवारी कुनै संविधानले कानुनले तोकेर होइन, कसैप्रति हिसाब बुझाउनु पर्ने भएर होइन, कसैप्रति जवाफ दिनुपर्ने भएर, जवाफदेहिता लिनुपर्ने भएर होइन। By nature, by heart, by mind. यो रेस्पोन्सिबिलिटी होइन, यो अकाउन्टेबिलिटी होइन, यो चाहिँ जिम्मेवारी हो। मेरो इमानको सुरुवात देशभक्तिबाट सुरु हुन्छ, जनताको भलो चिताउने, त्यस बाहेक नचिताउने कुराबाट सुरु हुन्छ र मानव जातिप्रति। यसले वातावरण लगायतका आजको विश्व, भोलिको विश्व, हामी आज बाँचिरहेका मान्छे, हाम्रो नयाँ पङ्क्ति र भविष्यमा आउने पङ्क्तिहरूसम्म, त्यस पङ्क्तिसम्मलाई यो प्लानेट, यो ग्रहलाई सुरक्षित राख्नु पर्यो, सुन्दर राख्नु पर्यो, मानव बस्न लायकको राख्न पर्यो। आज यस्तो ठाउँमा हामी पुगेका छौँ कि हतियार खास चलाउने ठाउँको मान्छे एउटा अलिकति सड्कियो भने त्यसले दुनियाँ ध्वस्त हुने स्थिति छ, भन्न सकिन्न। त्यसकारण सबभन्दा ठुलो कुरा भनेको जनताको आवाज हो, जनताको दबाब हो। त्यसले ठुला ठुला मान्छेले हतियार बनाउन पनि सक्छ, हतियार निष्प्रभावी बनाउन पनि सक्छ, सबै कुरा गर्न सक्छ। त्यो मान्छे हो। हामी मान्छेका एउटा पार्ट हौँ, दुनियाँको मानव जातिका एउटा पार्ट हौँ र हाम्रो आवाजको पनि अर्थ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामीले आवाज दिनुपर्छ शान्तिका लागि, न्यायका लागि, हाम्रो भविष्यको सन्ततिका लागि, आजका लागि मात्रै होइन। त्यो भावनाका साथ हामी अगाडि बढ्दैछौँ, जसमा हामी आँखा चिम्लेर हिँडेका छैनौँ, हिँड्दै जाउँ जे होला भनेर होइन। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा हो भनेका छौँ। अनच्यालेन्जेबल कुरा हो यो सत्य हो, यही राष्ट्रिय आकाङ्क्षा हो। त्यसलाई प्राप्त गर्नै पर्छ, त्यो हाम्रो गोल हो, हामीले निर्दिष्ट गरेका छौँ र हामी त्यसलाई प्राप्त गर्न सक्छौँ। प्राप्त गर्ने बाटो हामीले तय गरेका छौँ। यही बिगार्न विभिन्न प्रकारका तत्त्वहरू क्रियाशील छन्, अनेक रूपरङ्गमा। अहिले मैले भन्दा फेरि कसैप्रति सङ्केत होला, घोचपेच होला, म किन गरिरहँ, तर अहिले देशलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई निषेध गर्ने, राजनीतिक दललाई निषेध गर्ने, अनि फेरि राजनीतिक दल चाहिँ अहिले उम्मेद्वार हुन मन हुनेहरूले सडकबाट दरखास्त हाल, कस्ता मान्छे आउलान्? झोला भरिएका कि मस्तिष्क भरिएका मान्छे आउलान्? कस्ता मान्छे आउलान्? देश चलाउन सक्ने मान्छे आउलान् कि हल्ला गर्न सक्ने मान्छे आउलान्? सत्य बोल्ने मान्छे आउलान् कि झुट प्रचार गर्ने मान्छे आउलान्? अहिले प्रोजेक्ट गरिएका मान्छे हेर्दा आश्चर्य लाग्छ। योभन्दा दुर्गति देशको हुन्छ? यस्तो मजाक देशसँग गरिन्छ? यस्तो खेलवाड देशको भविष्यसँग गरिन्छ? भइरहेको छ र अलिकति तितो हुन्छ। हाम्रा सञ्चार माध्यमहरू यी कुराहरूप्रति जति सजग हुनुपर्ने त्यस्तो सजग देखिँदैन। यो 23-24 गतेको घटना तात्कालिक परिस्थितिको उपज होइन, 8-10 वर्षदेखिको तयारी हो नेपालका विरुद्ध। जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देश जलाउनेहरू देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। मैले जेनजीलाई भनेको छैन, जेनजी कहाँ जलाउन कुदेको थिए र? जेनजीले होइन जलाएको, अपराधी तत्त्वहरूको घुसपैठ थियो। योजनाबद्ध ढङ्गले यी कामहरू भएका छन्। अनि बेहोसमा भएका, बेहोस पारिएका, बहकाइएका, आत्मा किनिएका, आत्मा बेचिएका त्यस्ता तत्त्वहरूले देश चलाएका छन्। यो नेपाली मति होइन, नेपाली बुद्धि होइन, नेपाली अभ्यास होइन, यो नेपाली आचरण हुँदै होइन, हुनै सक्दैन। यति देशद्रोही काम कसरी गर्छ? संसद भवन जलाउने काम, सरकारको मुख्यालय जलाउने काम, सेन्ट्रल सेक्रेटरिएट, सर्वोच्च अदालत लगायत अदालत जलाउने काम, त्यो ठाउँ जलाइएको छ पहिले खोजी खोजी जहाँ खास मान्छेका मिसिल र फाइलहरू छ त्यति ठाउँ जलाइएको छ। कम्प्युटर छोडिदिएको छ, हार्ड डिस्क ट्रेन्ड मान्छे गएको छ, एक ठाउँमा होइन अनेक ठाउँमा कार्यालयहरूमा हार्ड डिस्कहरू, त्यहाँका चिप्सहरू फटफट फटफट निकालेर कुन चिप्स कहाँनिर राखेको हुन्छ थाहा छ, त्यस्तो मान्छेहरू गएर निकाल्न लगेको छ। बिना प्लानिङ त्यस्तो हुन्छ? गुगलबाट घरहरू लोकेट गरिएको छ, कार्यालयहरू लोकेट गरिएको छ। यो कुरा कुनै गोप्य छैन। यति हिम्मतका साथ यति खुलेआम निर्भय भएर गरिएको छ, किनभने there is a special protection. त्यसकारण उनीहरू ढुक्क छन्, सेल्फी खिचेर गौरवपूर्ण ढङ्गले बोलेका छन्। खेलाडीहरू, कलाकारहरू कठै बुद्धि खुसी भएर कुदेका छन्, सहभागी भएका छन्। त्यस्तोमा कतिपय दुःखको कुरा हो देशका लागि। हामीसँग अब के उपाय छ? बिर्सिन सकिँदैन होला। Perhaps we cannot forget it, but we have to forgive. There is no alternative. अब अगाडि बढ्न छ, अब अगाडि बढ्न छ। यो अगाडि बढ्ने कामको अगुवाई तपाईँ हामी सचेत तबकाले गर्नुपर्दछ, अरू कोही आएर गरिदिनेवाला छैन। हामीले गर्नुपर्दछ अब अगाडि बढ्ने। We will rebuild, reconstruct, हामीले गर्नुपर्छ यो काम। त्यसकारण तपाईँहरूको यो अर्गनाइज छ, यी कुराहरूप्रति सजग भएर यी कामहरू गर्न अग्रसर होस्, सङ्गठित ढङ्गले अग्रसर होस्। अनाडी सडक छाप कहाँबाट जेनजीका प्रतिनिधि भए त्यो पनि थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा कसले गर्छ त्यो थाहा छैन। उनीहरूमा कुनै डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट, संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि, लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनु पर्छ त्यो सबै संविधानले बाटो दिएको छ, हटाउनुपर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी, देश जलाउने काम गर्नुपर्छ। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए, यति हो, अरू के भयो? अहिले सरकारको बेहाल तपाईँ हामी नै विचार गरौँ। 5 महिना अगाडि हामी सेक्योर फिल गर्थ्यौँ कि अहिले फिल गर्छौँ? 5 महिना अगाडि त सेक्योर फिल गर्थ्यो त मान्छे, ढुक्क थियो त शान्ति सुरक्षाको स्थितिमा। अहिले कोही पनि सुरक्षित। प्रधान न्यायाधीशको भर्खर एउटा अभिव्यक्ति मैले सञ्चार माध्यममा सुनेको थिएँ, यस्तो यस्तो धम्की आउँछ। प्रधान न्यायाधीश जस्तो व्यक्तिलाई स्वतन्त्र न्यायालयलाई न्याय दियो भने यो गर्छौँ र त्यो गर्छौँ भनेर धम्की आएको आइछ भने अरूको हालत के होला? यस्तो त्रासदीपूर्ण परिस्थिति यो उपयुक्त छैन। यस्तोमा चुनाव कसरी होला? प्रश्न गम्भीर छ। हाम्रो सदाशयता छ, वातावरण चुनावका लागि अनुकूल वातावरणको निर्माण सरकारले गरोस्, अविलम्ब गरोस्। आफ्नो दायराका कामभन्दा बाहिर बाहिर उफ्रिएर उछिटिएर कहिले राजदूत फिर्ता गरेको छ, के जरुरी थियो अहिले राजदूत फिर्ता गर्ने? यो सरकारको काम चुनाव गराउने थियो भने चुनावमा केन्द्रित हुनुपर्थ्यो। प्रहरीको मनोबल कमजोर पार्ने एकपछि अर्को कदमहरू चाल्न के जरुरी थियो? अनुकूल वातावरण बनाउँदै जानु पर्थ्यो। सुरक्षा निकायको संयोजन, सुरक्षा निकायको मनोबल उठाउने र सुरक्षा निकायलाई सकेसम्म वेल इक्विप्ड गर्नेतिर लाग्नुपर्ने ठाउँमा कहाँ उल्टो उल्टो बाटो हिँडिरहेको छ। र चुनावको वातावरण त्यसकारण छैन। चुनाव हुन सक्ने अवस्था छैन। प्रहरीलाई सोध्यो भने हुन सक्ने अवस्था छैन, अरूलाई सोध्यो भने हुन सक्ने अवस्था छैन। अस्ति एउटा अपव्याख्या गरे, प्रधानमन्त्रीले बोलाउनु भयो, म गएँ त्यहाँ, अरू पनि नेताहरू हुनुहुन्थ्यो। सेना परिचालन गरेर शान्तिपूर्ण ढङ्गले चुनाव गराउँछु भन्नु, अनि सेना गएर बुथमा चाहिँ त्यो मतदान अधिकृत जसरी बस्छ, सेना त ब्याकफोर्सको रूपमा बस्छ नि त। प्रहरी नपुगेर म्यादी प्रहरी त्यहाँ राख्दैछौँ। म्यादी प्रहरी चाहिँ को राखेको छ? यकिन छ? म्यादी प्रहरी को हो भनेर कुनै सेलेक्सन जो आयो त्यही त राखेको छ नि म्यादी प्रहरी। यसो छाती नापेर तौल नापेर तराजुमा राखेर त्यति त हो नि। त्यसलाई कन्ट्रोल गर्न प्रहरी पुग्दैन, प्रहरीसँग त्यो मनोबल छैन अहिले पनि। अनि त्यस्तो अवस्थामा सेना परिचालन भन्दा सेना त ब्याकफोर्सको रूपमा बस्छ। सेनाले गएर बुथ बुथमा चाहिँ यसो गरेर उसो गरेर भनेर त हिँड्दैन। त्यसो भएर धेरै साइकोलोजिकल कुरा हो, अलिकति मात्रै अलिक मेटेरियलिस्टिक कुरा हुन्छ यो। त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष गराउँछु भन्नुभयो, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर। यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने, यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो भनेर। चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै चुनावका बेला। तर हरेकका आफ्ना आफ्ना काम कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन, अनि ऊ त्यहाँ मान्छे पनि चिन्दैन, उसले तटस्थ भूमिका परैबाट हेर्छ।
यसो भएर यी भ्रमहरूमा नपरेर हामी तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु, एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्ती जित्नेवाला छैन। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोंपू बजाउनु बेग्लै कुरा हो। के अन्त? म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल, अब के अन्त? कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने? भने यो सरकारले के गर्यो भन्ने? हिटौँडामा घर भत्काउने यसको काम थियो। अहिले चुनाव गराउनु पर्दैन, चुनावको वातावरण पर्दैन, हेटौँडा घर भत्काउन गयो, आधा घर भत्कायो, आधा बाँकी छन्। अब के गर्ने? भत्काउने त फेरि बानी परेको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो यसले। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्रै देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा, नसामा देश बन्दैन।